नमस्कार कर्णालीवासीहरूलाई, विशेष गरी मुगुवासीहरूलाई। यो चुनाव आइरहेछ देशमा। हुन त चुनाव धेरैचोटि आएको हो, अब यो चुनाव पहिलोचोटि आएको होइन, होइन। यो चुनावको अवसरमा मैले यो मुगुवासीहरूलाई केही भन्न चाहेको छु, मेरो आफ्नो मनको कुराहरू। तपाईँहरूले जुन मान्छेहरूलाई चुन्नुहुन्छ, विशेष गरी यो पछाडिको पनि तपाईँको यो समयहरूमा धेरै यिनी मान्छेहरू दुई तिनचोटि चाहिँ यो सत्तामा पुगे। यिनी मान्छेहरूले खासै तपाईँहरूको लागि यो गरेको कामहरू केही पनि देखिँदैन। र यिनलाई जसलाई तपाईँहरूले भोट दिनुभयो, यो मान्छे जुन पनि गएर काठमाडौँमा चाहिँ घर कसरी बनाउने, नेपालगञ्जमा घर कसरी बनाउने, अनि त्यसपछि सुर्खेतमा घर कसरी बनाउने, त्यो पनि नभएर तपाईँहरूलाई चाहिँ पछि पार्नको लागि बिजनेस व्यापारहरू पनि यिनीहरूलाई गर्ने। अबको चुनावमा यस्ता मान्छेहरूलाई तपाईँले भोट नदिनुहोस्। घरिघरि चुनाव आउने होइन, होइन। अब यो भएको कारणले एउटा विशेष त्यस्तो खालको मान्छेलाई चुन्नुहोस्। अब नेताज्यूहरूलाई मेरो के अनुरोध छ भने, तपाईँहरूले यो जुन धर्मको विषयमा आउँछ, थार्पा मस्टाको चाहिँ जतिखेर चुनावहरू आउँछ, त्यतिखेर तपाईँ चाहिँ थार्पा मस्टालाई सम्झिनुहुन्छ। तपाईँहरूले जहाँ गएर चाहिँ नमस्ते मात्रै भनेर आउनुहुन्छ, तर त्यो मन्दिरलाई संरक्षण गर्ने कुनै त्यस्तो सोच छ तपाईँहरूको? तपाईँहरू अहिलेसम्म यत्रो चाहिँ सत्तामा बस्नुभयो 20-25 वर्ष यो, होइन, विशेष गरी त्यो मन्दिरको बारेमा तपाईँले के सोच्नु भएको छ? खालि गएर यो देउताले चाहिँ मलाई त जित्छस् भन्यो, त्यसपछि फर्क्यो, त्यसपछि त फर्किनु भएको छैन तपाईँहरू, होइन? त्यसलाई पनि ध्यान दिने खालको एउटा मान्छे हुनु पऱ्यो, होइन? अनि र कस्तो भने तपाईँहरूले चाहिँ एउटा कुरो चाहिँ के भन्नुहुन्छ भने, चुनाव आउनुभन्दा पहिला आमा बुवा भन्नुहुन्छ जसलाई पनि, तर तपाईँले चुनाव सिद्धिसकेपछि तिनी आमा बुवा त खोइ थाहै छैन को हो को होइन। अनि त्यसपछि तपाईँले आफ्नो चाहिँ स्वार्थ पुरा भइसकेपछि अनि फर्किनुहुन्छ। कहिल्यै पनि तपाईँहरूले त्यो चाहिँ यो जात पिछडिएका मान्छेहरूलाई चाहिँ नि सहयोग हेल्प गर्ने अहिलेसम्म मैले एउटा मान्छे देखेको छैन तपाईँको कुनै पनि मान्छे। अहिले जुन यो तपाईँको यो चुनावमा जुन मान्छेहरू उठिरहेका छन्, यिनीहरूको ब्याकग्राउन्ड हेर्नुहोस्। यिनीहरूको सबै जति पनि यिनीहरू उठेका छन्, यिनीहरू सबै सम्पन्न छन्, धनी सम्पन्न। यिनीहरू कसरी भयो भने तपाईँहरूले लास्टमा भोट दिएर यिनीहरू सबै सम्पन्न धनी भए, नत्र भने त यिनीहरूको छैन। आइएनजिओ आउँछ, अनि धेरै प्रोजेक्टहरू छन्, जति पनि कुनै पनि एउटा राम्रो ट्यालेन्ट मान्छेले मुगुमा चाहिँ तपाईँको अवसर पाउँदैन। सधैँभरि उनकै भान्जाले पाउँछ, उसकै नेताजीको चाहिँ ससुरालीले पाउँछ, होइन? नेताजीको सबै नेताजीहरूले गर्ने हो। खै त त्यो कार्यक्रम तपाईँहरूले ल्याउने, कहिले ल्याउने हो? हामी सधैँभरि यस्तै पछाडि पर्ने। अनि यो दलित अनि पिछडिएका मान्छेहरूलाई तपाईँहरूले कहिले चान्स दिनुहुन्छ? यो चुनाव आउँदाखेरि यिनी कार्यकर्ताहरूलाई जुन चिज भन्नुहुन्छ, कोही कहिले पनि केही पनि देखे हुन्न त्यो गरेको त, होइन। अनि तपाईँहरू जतिखेर जितेर गइसक्नुहुन्छ, तपाईँको योजनाहरू सबै बिर्सनुहुन्छ। तपाईँहरूले अहिलेसम्म कुनै यस्तो व्यक्तिगत काम गर्नुभएको छ? राराताल जानुहुन्छ, रारामा तपाईँहरूको नाममा आफ्नो व्यक्तिगत नामबाट कुनै योजना छ? एउटा सुको पनि छैन। अनि तपाईँहरूको एउटा के छ भने मेन समस्या भनेको जति पनि गरिब मान्छेहरू तपाईँको यो बिमारीहरू हुन्छ, अनि एयरपोर्टमा आउँछ, जब एकदम इम्पोर्टेन्ट हुँदाखेरि नेताजी आइपुग्छ, तर बिमारी चाहिँ त्यहीँ एयरपोर्टमा मरेर जान्छ। अनि तपाईँ सेट इमर्जेन्सी भएर नेपालगञ्ज जानुहुन्छ, त्यो कहिले छोड्नुहुन्छ? आफ्नो लागि मात्रै नसोच्नुहोस्, भोलि यस्तो चिज छोडेर जानुहोस् जुन कि अहिले जुन शालिग बनिरहेछ मुगुमा, त्यस्ता मान्छेहरूको शालिग होइन कि भोलि यस्तो खालको चाहिँ मुगु छोडेर जानुहोस्, तपाईँको शालिग चाहिँ बनाउने खालको चाहिँ एउटा अविस्मरणीय काम गरेर जानुहोस्। एउटा राम्रो सक्षम व्यक्तिलाई छान्नुहोस्। मेरो शुभकामना छ, अबको आउने चुनावमा कुनै पनि राम्रो मान्छे आउँछ, राम्रो मान्छे चुन्नुहुन्छ तपाईँले भन्ने मलाई आशा छ। म देशबाट टाढा भए पनि म चाहिँ त्यहीँ छु तपाईँहरूको साथमा।